नमस्कार सबैजनामा। म चाहिँ आज नुवाकोट तारुका माघे सङ्क्रान्तिको गोरु जुधाइ कार्यक्रम हेर्नलाई काठमाडौँदेखि हिँडेको छु। यति बेला चाहिँ म ठ्याक्कै गल्छी आइपुगेँ। गल्छीमा आइसकेपछि चाहिँ खाजा खानलाई एकैछिन खाजा खानलाई अल्झिएँ, खाजा खाँदैछु।
भेज खाजा।
भेज खाजा, अब यी पप चिया खाँदैछौँ। मसँग चाहिँ आज
शान्तिराम पार्टी पनि छ होइन?
साथी पनि हो, घ्याम्पे हान्दैछ, चिया घ्याम्पे हान्दैछ।
घ्याम्पे नभन्नु, जुठो पऱ्यो भने घ्याम्पे भन्नु होइन।
ए चिया घ्याम्पे।
गाह्रो छ।
अनि अर्को कुरा चाहिँ आज साथीको बर्थडे।
सबैले मलाई ह्याप्पी बर्थडे भन्नु होला। आज मेरो जन्मदिन हो।
जुठो बर्थडे पर्यो, जुठो बर्थडे परेको छ।
फेरि त्यही माथि जुठो पनि परिराखेको छ। अब जुठो परेको बेला बर्थडे मनाउने कुरा त भएन होइन। अब बर्थडे स्पेसल चाहिँ पछि कुनै दिन मनाउनु पर्छ, फेरि झक्कास बिन्दास पाराले।
ठिकै छ। अब अहिले हामी चाहिँ यहाँनिर खाजासाजा खाइसकेका छौँ। अब बिस्तारै अगाडि बढ्छौँ। कहाँ पुग्ने हो पनि थाहा छैन। अब अगाडि कहाँसम्म पुगिन्छ बिस्तारै जाँदा।
गन्तव्य अनिश्चित छ।
गन्तव्य थाहा छैन। अब तारुका नै कहाँ हो भन्ने थाहा छैन हामीलाई चाहिँ। अब अगाडि सोध्दै खोज्दै जान्छौँ अगाडि हामी। ल, हामीसँगै बस्नु होला है त। यति बेला चाहिँ हामी देवीघाट आइपुग्यौँ। आजको बसोबास चाहिँ यतै गर्ने विचार गऱ्यौँ। यति बेला चाहिँ हामी the river स्पोटमा आएर बस्ने चाँजोपाँजो मिलाउँदैछौँ। हामीले बाइक पार्किङ पनि यता गरिसकेका छौँ, यता राख्यौँ। यति बेला सरसामानहरू अब कोठामा व्यवस्थित गरिसकेपछि अब हामी चाहिँ एकैछिन यहाँ देवीघाट मन्दिर छ, त्यो मन्दिरको वरिपरि यसो अवलोकन गर्छौँ। के छ तपाईँहरूलाई त्यो अवस्थामा पनि देखाउँला, त्यहाँको अवस्था के छ, मन्दिरहरू के कसो छ। म पनि पहिलोचोटि आइपुगेको हो यो ठाउँमा, त्यहाँको के छ अवस्थाहरू तपाईँलाई देखाउँछु। ल, अहिलेलाई चाहिँ हामी अगाडि मन्दिरतर्फ अगाडि बढ्छौँ। यति बेला चाहिँ म नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 5 पञ्चबेनीको बगरमा छु। यति बेला म बगरमा छु। म जाल्पादेवी मन्दिर, यो पछाडि देखिरहनु भएको जाल्पादेवी मन्दिरको अवलोकन गरेँ। म चाहिँ आज काठमाडौँदेखि नुवाकोटसम्म आइपुगेँ। के को लागि भन्दा चाहिँ भोलि माघे सङ्क्रान्ति तारुकामा गोरु जुधाउने कार्यक्रम छ। त्यो मैले अगाडि पनि भनिसकेँ तपाईँहरूलाई। त्यसको लागि चाहिँ म काठमाडौँदेखि आएँ। तारुकामा माथि गएर बस्ने बसोबास अलिकति राम्रो छैन, गाउँ भएको हिसाबले त्यहाँ बसोबास छैन भन्ने थाहा पाइसकेपछि चाहिँ म तारुका अगाडि नै पर्छ, उता अगाडि नै पर्छ। म चाहिँ अलिकति थोरै अगाडि देवीघाटसम्म आइपुगेर यहाँ बस्ने चाँजो पाँजो मिलाइसकेँ। यति बेला यो मन्दिर परिसर, यो धार्मिक स्थल मा चाहिँ म अवलोकन गर्दैछु। बेलुकाको बेलामा चिसो चिसो हावा चलिरहेको छ। यो अगाडि देख्न सक्नुहुन्छ तपाईँले, यताबाट एउटा खोला बगिरहेको छ, यो अगाडिको साइडबाट एउटा खोला बगिरहेको छ। यहाँ चाहिँ 5वटा खोला चाहिँ सङ्गम भएको पञ्चबेनी भन्दो रहेछ। पञ्चबेनी बगरमा छु यति बेला। त काठमाडौँबाट आउँदाखेरि बाटोमा निकै कठिनाइ छ, धुलो उडिरहेको छ। काठमाडौँदेखि आउँदा बाटो एकदमै खराब देखेँ मैले। 2 महिना अगाडि हिँड्दा र आज आउँदा चाहिँ बाटो एकदमै खराब भेटेँ मैले। यात्रा गर्न निकै कठिनाइ छ, बाटो एकदमै खराब छ। त्यो विषयमा पनि मैले बोलिसकेको छु। अब भोलि चाहिँ हामी बिहान यहाँबाट सबेरै उठेर तारुकासम्मको यात्रा गर्छौँ। त्यहाँनिर भएको गोरु जुधाइको जुन कार्यक्रम छ त्यो प्रत्यक्ष प्रसारण पनि गर्नेछौँ हामी। त्यसको लागि जनपक्षीय युट्युब च्यानलबाट आउने नै छ। लगभग अहिले 8 बजिसकेको छ। अब हामी केही समयपछि होटल फर्किन्छौँ यहाँबाट। बाँकी भिडियो चाहिँ हामी भोलि तारुकाको गोरु जुधाइको भिडियो चाहिँ हामी भोलि अर्को भिडियोमा लिएर आउने नै छौँ र साथै हामी लाइभ पनि गर्नेछौँ। तपाईँहरूले हेर्न नछुटाउनु होला। ल, अहिलेलाई चाहिँ बाई बाई।